ओहो नमस्कार है, नमस्कार सबैजना, नमस्कार है, नमस्कार।
भएन त लाग्छ। नमस्कार
ल आज हाम्रो रोदी घरमा पो आइयो त हाम्रो सङ्गीत तरङ्गको सम्पूर्ण टोली।
आज यतै रोदी बसौँ न त सर, यस्तो भेट भयो
आज झ्याप्पै रोदी बस्नु पर्ला जस्तो। ल हाम्रो रोदी घर नाङ्लो पनि रहेछ, वाद्य वादनको सबै सामग्री, मादल, उतापट्टि के हो खैजडी पनि छ कि कसो खैजडी छ, हार्मोनियम। हाम्रो सूर्यमणि आचार्य होइन भने ल सूर्यमणि तपाईँ गीत गाउनु पर्ने मान्छे कहाँ हार्मोनियम समाएर बस्नु भएको त?
हो नि,
आज मेरो विधानै हार्मोनियम बजाउनेपट्टि पर्छ।
ए ल ठिक छ, त्यसो भए अर्को बसाइमा चाहिँ हामी तपाईँसँगको दोहोरी गाउनुपर्छ। आज पनि सँगसँगै गाइहालिन्छ। मादल पनि रहेछ, ल सबैजना रहेछन्। ल म पनि यहाँ बसेँ, बस्न अनुमति पाइन्छ नि। ल अब सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमस्कार गर्छौँ। आज सङ्गीत तरङ्गको सम्पूर्ण टोली आइपुगेको छ हाम्रो रोदी घरमा। हामीले विगतका केही एपिसोडहरू पनि यहीँ खिचेका थियौँ, छायाङ्कन गरेका थियौँ। आज फेरि विभिन्न कलाकारहरू लिएर हामी आइसकेका छौँ र यहाँहरूले यो कार्यक्रमलाई देश विदेशमा रहेर हेरिरहनु भएको छ, माया गरिदिइरहनु भएको छ। हामी पनि अत्यन्तै आभारी छौँ, खुसी छौँ। लोकगीतमा तपाईँ पनि झुम्ने होइन त? पक्का झुम्नुहुनेछ। हामी त सबैजना तयार होइन, अब कलाकार भइसके पछाडि भइहाल्यो।
तयार छौँ।
अब आज खास गरी दुईजनाले दोहोरी गाउनुहुन्छ, हाम्रो माधव थापा हुनुहुन्छ, त्यसै गरी चिनु घरती मगर हुनुहुन्छ होइन, दुवैजनाले गाउनुहुन्छ। अब अरू त भइहाल्नु भयो, उतापट्टि सूर्यमणिजी हुनुहुन्छ, त्यसै गरी अर्जुन पोखरेल हुनुहुन्छ, उता नकुल खतिवडा हुनुहुन्छ, हाम्रो दीपक आचार्यजी हुनुहुन्छ, भीमसेन खतिवडाजी पनि हुनुहुन्छ, यतापट्टि आएर रबिना पोखरेल पनि हुनुहुन्छ। सबैजना छौँ। आज चाहिँ सबैजना हाँसी खुसीसँग रमाइलो गर्नुपर्छ भन्ने हामी सबैले चाहना बोकेर आएका छौँ। पक्कै पनि यहाँहरूले रमाइलो गर्नुहुन्छ भन्ने जस्तो लाग्छ। माधवजी केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजकल गीत सङ्गीत यिनै संस्थागत कार्यक्रमहरू, स्टेज प्रोग्रामतिर गीत सङ्गीतकै पाटो सम्हालेर हिँडेको छु।
के छन् आजभोलि लोकगीत र लोकसङ्गीतले त्यति खान दिँदैन भनेर बडो कलाकारहरूको गुनासो रुवाई सुन्न पाइन्छ सामाजिक सञ्जालतिर यता त्यता, के हो यो वास्तविकता चाहिँ?
जसले कर्म गर्दैन त्यसको फल त पाइँदैन, जसले कर्म गर्न छोड्दैन त्यसले फल अवश्य पाउँछ। लोकसङ्गीतमा लागेका व्यक्तित्वहरू लोकसङ्गीतबाटै बाँच्न सक्छ जसले कर्म गरिरहेको छ। निरन्तरता सबैभन्दा ठुलो कुरा। कतिपय एउटा एल्बम निकाल्ने, गीत सङ्गीतै नबुझिकन एल्बम निकाल्ने, एल्बम निकालेको भोलिपल्ट म कलाकार भइनँ, मलाई गीत सङ्गीतले पालेन भन्दै गीत सङ्गीतको पाटोलाई सराप्दै हिँडेको अवस्था पनि छ। तर निरन्तरता एक दिन न एक दिन म साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि म सफल हुन्छु भन्ने स्वभावले साङ्गीतिक क्षेत्रमा प्रवेश गर्यो भने समग्र सङ्गीतले बचाउँछ मान्छेलाई।
त्यो भन्नुहुन्छ। अनि यो काठमाडौँको यो भिडभाड कोलाहलभित्र चाहिँ हाम्रो रोदी घर भनेर यहाँले यो सुकेधारा नजिकै यहाँ तपाईँहरू सबैजना जमघट हुने मेसो रहेछ, यो चाहिँ के हो, यो पनि अलिकति बताइदिनुहोस् न।
यो हाम्रो रोदीघर विशुद्ध एउटा कलाकारहरूको सम्पूर्ण कलाकार देखिराख्नु भएको छ। यो कलाकारको कुनै एउटा व्यक्तिको मात्रै छैन, एउटा जोइन्ट बिजनेस भन्न रुचाउँछु। यो चाहिँ सिङ्गो कलाकारले मिलेर खोलिएको एउटा रोदीघर हो। यो साँझ पख रोदी बस्ने, सबैको दुःख पीडा साटासाट गर्ने, एकअर्कामा कहाँ कहाँ छरिएर रहेका कलाकारहरूको जमघट हुने गर्छ। यहाँ एउटा व्यवसाय सँगसँगै एउटा दुःख साट्ने थलो पनि बनाइएको छ हाम्रो रोदीघर। सम्पूर्ण कलाकारको लगानी, मेहनत र पसिना बगेको यो बगाएर बनाइएको खोलिएको यो संस्था हो हाम्रो रोदीघर।
रोदी घर। अनि चिनुजी चिटिक्क परेर आउनु भएको छ, साह्रो राम्री देखिनु भएको छ आज है। अनि के छ, गीत सङ्गीतमा लाग्नु भएको कति भयो?
भयो 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष दोहोरी गीत गाउनुभयो। अब हामी सुरुमा एउटा दोहोरी गीत हाम्रा दर्शकहरूले पनि प्रतीक्षा गरिरहनु भएको छ, माधवजीले र चिनुजीले कस्तो दोहोरी गाउनु होला, सवाल जवाब कसरी गाउनु होला, त्यसबाट हाम्रा दर्शकहरूले पनि केही सिक्नु होला होइन। अब सुरुमा एउटा कुनै एउटा भाकामा रहेर यहाँलाई गीत सुनाइदिनुहोस्, कुन चाहिँ गीत सुन्नु?
यो मेरो विगत अलि अगाडि निस्केको एल्बम सिन्धुलीको जुनारको रस मेरो माया छ भने यहीँ बस। यो चाहिँ टिपिकल गाउँको, हाम्रो गाउँतिर गाउने गीतलाई भाकालाई टिपेर लिएर आएर बनाइएको गीत हो यो सिन्धुलीको जुनारको रस। त्यही गीत गाउँछु म। हे सिन्धुलीको जुनारको रस, तिर्खा लाग्दा पानी मिठो, घाम चर्किँदा छाया। हे सिन्धुलीको जुनारको रस, सिन्धुलीको जुनार मिठो, जवानीको माया। सिन्धुलीको जुनारको रस, मेरो माया छ भने बस।
सिन्धुलीको जुनारको रस भई बसौँला सधैँभरि यही ज्यानको छाया। सिन्धुलीको जुनारको रस मलाई पनि चखाइदेऊ न तिम्रो चोखो माया।
हे सिन्धुलीको जुनारको रस मैले पनि अघिदेखि त्यतै ल्याहो ध्यान त। हे सिन्धुलीको जुनारको रस माया लाउने कुरा गर्यो सानै देख्छु ज्यान त। सिन्धुलीको जुनारको रस मेरो माया छ भने सिन्धुलीको जुनारको रस मेरो माया छ भने सिन्धुलीको जुनारको रस मेरो माया छ भने मेरो माया छ भने।
हे सिन्धुलीको जुनारको रस सोह्र पुगी सत्र लागे तिम्रो गीतको भाका। हे सिन्धुलीको जुनारको रस जति हेऱ्यो लट्ठै पार्ने नसालु छन् आँखा।
हे सिन्धुलीको जुनारको रस अघिदेखि भने आँखा तिमीतिरै गाहो। हे सिन्धुलीको जुनारको रस बढ्न बिर्स्या नानी रहेछौ अहिले आएर थाहा भो। सिन्धुलीको जुनारको रस मेरो माया छ भने बस। सिन्धुलीको जुनारको रस मेरो माया छ भने बस। सिन्धुलीको जुनारको रस मेरो माया छ भने
हजुर, सिन्धुलीको जुनार जति रसिलो हुन्छ यो भाकामा पनि त्यत्तिकै रसिलो छ जस्तो अनुभूति हामीले पनि गऱ्यौँ। अब माधवजी, यो खास गरी दोहोरी गाउने कुरा गर्नुपर्दा मलाई पनि साह्रो यसै गरी तपाईँहरूको जस्तै सवाल जवाफ गरेर दोहोरी गाउने, बान्कीमा बान्की मिलाएर राम्रा शब्द, यो अझ यो घुमाई फिराई भन्छन् नि। अझ आजकलका लोकदोहोरी गीतमा के पनि छ भने दोहोरी त हामी सुन्छौँ, तर दोहोरीमा पनि फ्याट्ट भनिहाल्ने, म तिमीलाई माया गरिहाल्छु भन्ने, मैले तिमीलाई मन पराइहालेँ भन्ने कुरालाई पनि अलिकति घुमाएर भन्ने प्रवृत्ति अलिक कम छ। पहिलाका गीतमा अलिक बढी पाउँथ्यौँ होइन। यस्तै दोहोरी गाउन, सवाल जवाफ गाउन इच्छा भएकाहरूले चाहिँ कसरी जान्ने होला?
इच्छा जहाँ इच्छा त्यहाँ उपाय छ। जसले इच्छा गर्छ केही अग्रजहरूसँग सल्लाह लिन सक्नु पर्यो, खोज्न पर्यो। म आफूले पनि लोकसङ्गीत सिक्नको लागि, लोकसङ्गीतमा भिज्नको लागि साँच्चै भन्नुपर्दा एउटा हार्मोनियम मादलको लागि मात्रै गुरु मान्नुपर्छ, सङ्गीतको लागि मात्रै गुरु मान्नुपर्छ। र लोकगीत भनेको लोकसङ्गीतका कसैका गुरु हुन्नन्। लोकसङ्गीतमा लाग्नको लागि यद्यपि मेरै कुरा गर्ने भने पनि मेरो गुरु छैनन्, मैले गुरु मानेको छैन। गुरु नै लोकसङ्गीतको गुरु भनेको तिनै खोला हुन्, तिनै छाँगा छहरा वन जङ्गल, तिनै गुरु हुन्।
हाम्रो वात्सल्य त्यो कोक्राको चुइँ चुइँ पनि सङ्गीतको एउटा धुन त्यहीँबाट सुरु हुन्छ होइन, हाम्रो रुवाई सँगसँगै।
सङ्गीतको धुन त्यहाँबाट सुरु हुन्छ रुवाई सँगसँगै।
खोलामा जानुहोस्, एक्लोपन नै लोकदोहोरीलाई अझ उत्साहित गर्न सक्छ, जहाँनिर डुब्न सक्छ, लोकसङ्गीतमा भिज्न सक्छ। लोक भनेको एउटा समाज, समाजको नेतृत्व गरेर अगाडि बढ्नेलाई लोकसङ्गीतमा चर्चा कमाउनेलाई गायक भन्ने गरिन्छ। लोक गायक भन्नुको अर्थ लोकको एउटा समाजको नेतृत्व गर्ने गायकलाई लोकगायक भन्नुपर्छ। भनेको अहिले पछिल्लो समयमा तपाईँले भने जस्तो के भएको छ, कोठाभित्र बस्ने गीत सिर्जना गर्ने, कहाँबाट घुमाउनुपर्छ, कताबाट कुन बाटो घुमेर कहाँ पुग्छ त्यो थाहा छैन उहाँलाई, किनभने कोठाभित्रको त त्यति मात्रै सीमित एरिया देखिन्छ, उहाँले त्यहीँभित्र सिर्जना गर्नुहुन्छ। पहिला पहिलाका गीत सङ्गीतमा तपाईँले भनेको घुमाएर गाउने, 7 दिन 7 रात रोधी बस्ने चलन थियो। त्यतिखेर अहिले माया गरिदिन्छु भनेपछि त एकैछिनमा सिद्धियो, त कहाँबाट रोधी बस्ने, माया पहिल्यै सिद्धियो, त्यहीँनिर टपिक खतम भइसकेपछि त त्यतिखेरको चलन के थियो, भेट भयो, बोलचाल, आँखा जुध्यो, बोल्न सक्दैन, मुसुक्क हाँस्यो, इसाराको कुराहरू हुन्थे।
सिद्धिहाल्यो होइन, माया नै गरिदिइसकेपछि
त्यसपछि सुरुवात गर्दा गर्दै लास्टमा जाने ल्याउने बिहे नै हुने गर्थ्यो रोधीबाट भने अहिले चाहिँ देख्न पाएको छैन, आँखा जुध्न पाएको छैन, माया लाउँछु सिद्धियो, त्यो प्रसङ्ग छ।
त्यस्तो प्रसङ्ग छ। अब के छ चिनुजी, तपाईँले पनि हामीले दोहोरी सुन्यौँ, कस्तो मिठो गाउनुभयो है, यो कसरी सिक्नुभयो, कसरी जान्नुभयो भनौँ न अझ?
मेरो त घरमै साङ्गीतिक माहौल छ कि, घर स्याङ्जा हो, घर परिवार आमादेखि लिएर दिदीबहिनीहरू दाजुभाइ सबै गीत गाउँछ।
हजुर, लोकगीतको उर्वर भूमि नै हो स्याङ्जा। स्याङ्जालीहरू त बडो लोकदोहोरी गाउनलाई माहिर हुन्छन् भन्छन्, तपाईँ पनि त्यसमै पर्नुहुन्छ?
छन् पनि अलिअलि।
अलिअलि पर्नुहुन्छ। हुन्छ, अब हामी अर्को एउटा दोहोरी गीत सुनाउँ होला होइन, कुराकानी पनि मिठो भइरहेको छ। अर्को एउटा लोकदोहोरी गीत चाहिँ कस्तो सुनौँ होला जस्तो मलाई लाग्यो भने एउटा प्रसङ्ग बस भन्ने गरिन्छ नि, यो सँगै बस्न पाउँदा नपाउँदाका क्षणहरू हुन्छन्, कोही खोलापारी खोलावारीका कुराहरू पनि धेरै आउँछन् कि लोकगीत र लोकसङ्गीतमा। तिमी खोलापारी छौ, बर्खा लाग्यो म आउन पाइनँ, म त वारी छु, यो प्रकृतिले पनि बाधक बनिदियो, मन थियो भन्ने खालको अवस्थालाई लिएर एउटा गीत गाउन।
हे हरेक पलमा तिम्रै याद आइरहन्छ, तिम्रै याद आइरहन्छ, देख्न भेट्न मन मात्रै लाइरहन्छ। बाढी चल्यो आधी खोलाको, सुनेनौ कि मायाले खै कुन्ती, टाढे बसी मैले बोलाको, तिम्रै याद आइरहन्छ, तिम्रै याद आइरहन्छ, देख्न भेट्न मन लाइरहन्छ। बाढी चल्यो आधी खोलाको, सुनेनौ कि मायाले खै कुन्ती, टाढे बसी मैले बोलाको, सुनेनौ कि मायाले खै कुन्ती, टाढे बसी मैले बोलाको।
हे लाग्छ यस्तो मेरै नाम लिन्छौ, मेरै नाम लिन्छौ, सपनीमा आएर रोइदिन्छौ। बारी चल्यो आधी खोलाको, सुनेनौ कि मायाले खै कुन्नी, टाढै बसी मैले बोलाको, मेरै नाम लिन्छौ, मेरै नाम लिन्छौ, सपनीमा आएर रोइदिन्छौ। बारी चल्यो आधी खोलाको, सुनेनौ कि मायाले खै कुन्नी, टाढै बसी मैले बोलाको, सुनेनौ कि मायाले खै कुन्नी, टाढै बसी मैले बोलाको।
हे तिम्रै तस्बिर हेर्छु मन रुन्छ, हेर्छु मन रुन्छ, आधी खोला उर्लिँदा झन रुन्छ। गाडी चल्यो आधी खोलाको, सुनेनौ कि मायाले खै कुन्ती, टाढे बसी मैले बोलाको, झन् रुन्छ, हेर्छु मन रुन्छ, आधी खोला उर्लिँदा झन रुन्छ।
गाडी चल्यो आधी खोलाको, सुनेनौ कि मायाले खै कुन्नी, टाढै बसी मैले बोलाको, सुनेनौ कि
हजुर दर्शकहरू, निकै रमाइलो माहौल सृजना भयो। तपाईँ पनि यी रमाइला भाकाहरूसँग रमाउनु भयो होला भन्ने अपेक्षा हामीले गरेका छौँ। लोकगीत र लोकसङ्गीतको प्रस्तुति कार्यक्रम सङ्गीत तरङ्गको आजको बसाई र आजको श्रृङ्खलामा पनि यस्तै सुख दुःखका कुराहरू, भेटघाट हुन नसकेका कुराहरू, प्रकृतिले मायाका लागि पनि बाधक बनिरहेका कुराहरू कलाकारहरूले गाइरहेका छन्। भन्ने गरिन्छ कलाकारहरू राष्ट्रका गहना हुन्, त्यही भएर हामी गहना मान्छौँ। गहना मात्र होइनन्, अङ्गका रूपमा नै राष्ट्रले पनि लिइरहेको छ। किनभने भन्दा कलाकारहरूमध्ये क्षमता छ, सिप छ, ज्ञान छ, उहाँहरूसँग एउटा कला छ, त्यसलाई व्यक्त गर्ने। तर हाम्रो नेपाली लोकगीत र लोकसङ्गीतलाई प्रवर्धन गर्ने हो भनेदेखि साँच्चै विश्वको कुनै पनि शक्ति, विश्वको कुनै पनि सङ्गीतको शक्तिले हाम्रो नेपाली लोकगीत र लोकसङ्गीतलाई कमजोर बनाउन सक्दैन। तसर्थ हाम्रा लोकगीत र लोकसङ्गीतमा मानव जीवनका सम्पूर्ण कुराहरू पाउन सक्छौँ। यस्तै रमाइलो बसाइ र रमाइलो भेटघाट भइरहेको छ। आज हामीसँग कलाकार माधव थापा हुनुहुन्छ, युवा कलाकार, निकै लामो समयदेखि लागिरहनु भएको छ, युवा पुस्तामा केही गर्छु भन्ने जोस जाँगर बोकेर सङ्घर्षशील हुनुहुन्छ। त्यसगरी चिनु घरती मगर हुनुहुन्छ र अन्य कलाकारहरू हुनुहुन्छ। उहाँहरूसँग म छोटो दुःख सुखका फेरि कुराकानीलाई अगाडि बढाउँछु। यहाँलाई पुनः कार्यक्रममा स्वागत गरेँ। कस्तो रमाइलो भइरहेछ होइन?
रमाइलो भएको छ।
यो एउटा रमाइलो, तपाईँहरू त बडो मान्छेहरू रमाइलो खोज्नका लागि कति टाढा जान्छन्, यो रमाइलोका लागि कहाँ होला कस्तो होला भनेर। तर तपाईँहरू हर बखत यसरी सङ्गीतमा रमिरहँदाखेरि कलाकारहरूमा एउटा क्षमता चाहिँ हुने होइन, आफ्ना पीर व्यथाहरूलाई वेदनालाई लुकाएर पनि अरूलाई हँसाउने, अरूलाई मनोरञ्जन दिने।
यो एक त पेसाले पनि यो, र अर्को कुरो जुन पेसामा आबद्ध भइयो, जुन एक खालको शक्ति आफूसँग प्रदर्शन गर्नै पर्ने र कलाकारमा पीडै नहुने भन्ने कुरा पनि होइन। तपाईँले भने जस्तै पीडा हुन्छ, पीडा लुकाएर पनि आफू रोएर अरूलाई हँसाउने पेसाभित्र पनि पर्छ यो। पहिला पहिला सारङ्गीको धुन सँगसँगै सारङ्गी वादक गाइनेहरू भन्ने गरिन्थ्यो। गीत सङ्गीतमा लोकदोहोरी गाउनेलाई विशेष गरेर हरेक कुराको सन्देशको रूपमा लिने गरिन्थ्यो। एउटा सञ्चारको माध्यम नहुँदाखेरि हाम्रै गाउँतिर पनि गाइनेहरू आएर विभिन्न ठाउँका घटनाहरू सुनाउने गर्थे सारङ्गी बोकेर। त्यस्तै धुनहरू सँगसँगै उहाँलाई पनि त त्यति धेरै पीडा त हुँदो हो त्यति गाउँ गाउँ धाएर सन्देश सुनाउँदै हिँड्दाखेरि, तर उहाँहरूले अरूलाई रुवाउनुहुन्थ्यो, अरूलाई हँसाउनुहुन्थ्यो उहाँहरूले। त्यस्तै एउटा पेसा हो यो, पेसाभित्र पर्छ, पेसा नै भन्नुपर्छ यसलाई।
अवश्य पनि
आफू रोएर मैनबत्तीको काम गर्छ, आफू जल्छ, अरूलाई उज्यालो दिने काम गर्नुपर्छ।
अरूलाई उज्यालो सर्छ।
तर कतिपय कलाकार र हरेक कलाकार आत्मसन्तुष्टि चाहिँ किन हुन्छ भने अरू खुसी बनाएर आफू हाँस्नु नै सबैभन्दा राम्रो हो। र हामी पनि त्यही हुने गर्छौँ। म पनि यद्यपि अरू हाँस्दियो भने हाम्रो लागि सबैभन्दा राम्रो हुन्छ।
तपाईँ सिन्धुलीमा जन्माउनु भयो, लोकगीत र लोकसङ्गीत क्षेत्रमा लागिरहनु भएको छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। सक्रियता तपाईँको देख्दाखेरि हामीलाई पनि खुसी लाग्छ र लोकगीत बचाउने भनेको अबको युवा पुस्ताले बचाएन भने यो निकै धराशायी अवस्थामा पुग्ने निश्चित प्राय पनि छ। अब अरू युवाको हातमा छ, यसलाई कुन बाटोमा लाने, हाम्रो मौलिकपनालाई जोगाइराखेर त्यो विरासतलाई जोगाइरहने हो अथवा यसलाई गुम्न दिने हो भन्ने पनि छ। आगामी दिनमा लोकगीत र लोकसङ्गीतका लागि यहाँ कसरी लागिरहनुहुन्छ छोटोमा बताइदिनुहोस्।
हामी जुन हामीले भोगेको दुःख छ, जुन हामीलाई अब आउने पुस्तालाई, अब आउने पिँढीलाई यो दुःख भोग्न नपरोस्, मौलिकता सँगसँगै समयले मागेअनुसार समयअनुसार हामी चल्नै पर्छ। जुन आफ्नो मौलिकता पनि नबिर्सिकन, आफ्नो धरातल नबिर्सिकन अहिलेको सिचुएसनलाई, अहिलेको समयलाई पनि ख्याल गर्दै गीत सङ्गीत सिर्जना गर्नुपर्छ। र आउने कलाकारहरूलाई म के भन्छु भने केही सिकेर आउनुपर्छ, केही बुझेरै आउनुपर्छ। लोकसङ्गीत के हो राम्रोसँग बुझिदिएर प्रवेश गर्नुपर्छ नै भन्न चाहन्छु। र गीत सङ्गीत र सङ्घ संस्थाको कुरा गर्ने भने सङ्घ संस्थाले सही नेतृत्व पाउनुपर्छ। सही नेतृत्वले संस्थालाई गलत बाटोतिर जान नदियोस् मेरो चाहना। मौलिकतालाई नै सङ्घ संस्थामा आबद्ध भएका व्यक्तित्वहरूले मौलिकताको आवाज उठाउनुहुन्छ। आवाज उठाइसकेपछि केही समयमै छोडिदिनुहुन्छ, तुहाउने काम गरिन्छ
राम्रा नराम्रा कुरा के छन् बसेर छलफल गरेर समूहमा राम्रा कुरालाई अगाडि प्रवर्धन गर्नुपर्छ भन्ने यहाँको मान्यता।
राम्रा कुरालाई।
अब चिनुजी के छ आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ लोकदोहोरीको क्षेत्रमा, यहाँको उपस्थिति कस्तो रहन्छ?
एल्बम निकाल्दैछु उहाँको शब्द सङ्गीतमा
आउँदैछ भनेपछि माधव थापासँगको सहयात्रामा भनौँ अर्को एउटा एल्बम आम श्रोता दर्शकलाई दिँदै हुनुहुन्छ। हुन्छ, हामी पनि प्रतीक्षा गरिरहेका छौँ तपाईँको त्यो एल्बम आओस्, हामी पनि सुनौँ र श्रोता दर्शकहरूले पनि पक्कै सुन्नुहुनेछ, त्यही विश्वास लिएका छौँ। यहाँहरूको आगामी साङ्गीतिक जीवन अझै सफल होस्, यही शुभकामना दिन्छौँ। र अब एउटा दुःखकै कुरा गऱ्यौँ अघि हामीले, धेरै दुःख, यो हिरा काट्ने हिरैमा राखेर भने जस्तो कहिले कहिले मान्छे अत्यन्तै दुःखमा भएको बेला दुःख वेदनाकै गीत गाएर आँसु बगाइदिन्छ र आफ्नो पीडालाई पगाल्ने काम गर्दछ।
गत वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको 7.8 रेक्टर स्केलको भूकम्पले यति बेला धेरै नेपालीहरू दुःखमा छन्, पीडामा छन्। अति प्रभावित जिल्ला 14वटा छन्, त्यसमा यहाँका अधिकांश कलाकारहरू पनि पर्नु भएको छ। हामी कतिले आफन्त गुमायौँ, के पीडा भयो, अहिले पनि पीडा छ। अन्तिममा त्यही पीडा, त्यही भूकम्पले हामीलाई दिएको पीडासँग सम्बन्धित भएको अवस्थामा रहेर केही टुक्काहरू एउटा कुनै दुःखको भाकामा गीत गाइदिनुहोस्। त्यो गीत सँगसँगै आजको हामीहरू कार्यक्रमलाई, यो बसाइलाई पनि यहीँ अन्त्य गरौँला।
हे कोहीको आमा कसैको बाउ छैन, देशै रोयो बास बस्ने गाउँ छैन, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन कसैको बाउ छैन, देशै रोयो बास बस्ने गाउँ छैन, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन, रोएको रोएछ खुसी छैन।
हे पीडामा छु भनौँ र कसलाई दैवले नि ठग्छ रे दुखीलाई चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन भनौँ र कसलाई दैवले नि ठग्छ रे दुखीलाई चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन।
हे कस्तो दुखी नेपाली सारा बग्दै बसे आँखामा चम्धारा, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन नेपाली सारा बग्दै बसे आँखामा चौधारा, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन, रोएको रोएछ खुसी छैन।
हे छैन ओठमा खुसी र हाँस्नुको पीडा बेग्लै एकालै बाँच्नुको चिन्ता रोएको रोएछ खुसी छैन खुसी र हाँस्नुको पीडा बेग्लै एकालै बाँच्नुको चिन्ता रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन।
हे छैन रको घाँस काट्ने खर्क परदेश गएका दाजुभाइ घर फर्क, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन घाँस काट्ने खर्क परदेश गएका दाजुभाइ घर फर्क, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन, रोएको रोएछ खुसी छैन।
चिन्ता बढ्यो झन् रोएको रोए छ, खुसी छैन मन। हजुर, हामीले यो दोहोरी भाका सुन्यौँ। आज हामीसँग माधव थापा र चिनु घरती मगर हुनुहुन्थ्यो र अन्य कलाकारहरू हुनुहुन्थ्यो। सबैले साथ दिनुभयो, रमाइलो भयो बसाई। हामी सबैजना जसरी यो साथ मिलेर सङ्गीत एकातर्फ मादल, एकातर्फ हार्मोनियम, एकातर्फ गायक कलाकार, अर्कोतर्फ छोप्ने साइडमा बस्नुभएका कलाकार, सबै मिलेर यो धुन सङ्गीत जसरी राम्रो भयो, त्यसै गरी हामी सबै नेपालीहरू, विश्वभर छरिएर रहेका नेपालीहरू मिल्यौँ भने फेरि यो नेपाल सुन्दर बन्नेछ, राम्रो बन्नेछ, हाम्रा संस्कृति र संस्कारहरूको जगेर्ना हुनेछ र हामी स्वाभिमानी नेपाली भनेर फेरि पनि गर्वका साथ छाती फुलाएर बाँच्न सक्छौँ, हाँस्न सक्छौँ। यो चाहिँ निश्चित प्राय छ। अब के गर्ने, तपाईँहरूसँग यस्तो बस्ने रहर थियो, साह्रै रमाइलो भयो, दोहोरीमा यो जम्यो रम्यो र यो एउटा रोधी घरमा होइन। अब आगामी दिनमा पनि आउँला। सङ्गीत तरङ्गलाई यो समय दिनुभयो, यहाँहरूको साङ्गीतिक जीवन अझै फलोस् फुलोस्, राम्रो होस्। यहाँहरू सबैबाट हाम्रो सङ्गीत तरङ्ग युनिट चाहिँ आभारी छ यहाँहरूप्रति र हामी अहिले चाहिँ बिदा पनि माग्छौँ यहाँहरू सबैसँग है त। ल हस्, नमस्कार।